हजुर, मेरो नाम चाहिँ सरोज चेपाङ हो।
यहीँ होला घर है, घरको ठेगाना चाहिँ?
राप्तीनगर 2 चितवन। अब यो बनाउनु चाहिँ अब बच्चैदेखि एउटा सोच थियो मेरो चाहिँ। अब केही मलाई एकदम उडेर हिँड्नेमा इन्ट्रेस्ट एकदम, त्यसमा चाहिँ अब टिभीमा चाहिँ अब यस्तो देखिहाल्यो भने पनि दिनभरि पनि बरु हेर्ने, पढ्न नजाने, स्कुल नजाने, यस्तै गरी इन्ट्रेस्ट, यसमा इन्ट्रेस्ट भएको कारणले चाहिँ अब मेकानिक सिक्यो भनेर काठमाडौँ गएँ। काठमाडौँ गएर चाहिँ अब जापानिज गाडी इन्जिन मेकानिक सिकेर अनि यही बनाउनु थालेँ फेरि आएर। यो 80-90 हजार पऱ्यो, एकदम गाह्रै पऱ्यो। सामान बनाउन अब नाराघाट पुग्नुपर्छ यहाँबाट, अब बिहान गयो भने चाहिँ बेलुका आइपुग्छ। त्यस कारणले चाहिँ अलिक गाह्रै छ यहाँ बनाउनलाई चाहिँ। अब सामान हुने भने चाहिँ अब एकदम सजिलो हुन्थ्यो। अब जे पनि अब एउटा बोल्टो लिनलाई पनि यहाँ नाराघाटै पुग्नुपर्छ। त्यस कारण झन् यहाँ ग्यारेज थियो, ग्यारेजबाट अलिक ल्याइन्थ्यो भएको सामानहरू। अब पढाइमा चाहिँ पढेन, 6 कक्षा पढेर छोडे हो, त्यही पनि मुस्किलले, एकदम पढ्न जाने मन नलाग्ने। एफजेडआरको इन्जिन ल्याएर चाहिँ अब ठेलागाडाको पाङ्ग्राहरू, अब एल्युमिनियम फलाम स्टिलहरू चाहिँ युज गरेर कुर्सीहरू बनाएको।
जस्तो अब त्यो प्यारामोटर तयार गर्नको लागि चाहिँ कति लाग्यो, कति समय लाग्यो त तपाईँलाई?
देखाए पनि अब प्र्याक्टिकलै छैन भने त गर्न सकिँदैन। त्यो हेरेर त अब दुनियाँ संसारले अब हेरिरहेको छ। त्यो चाहिँ अब एउटा मन सानैदेखि एउटा अब खुबी नभइकन, सानैदेखि एउटै अब जिज्ञासा, एउटा इन्ट्रेस्ट नभइकन चाहिँ गर्न सकिँदैन। अब मलाई सहयोग गर्न अब चाहनुहुन्छ भने अब मेरो चाहिँ कन्ट्याक्ट नम्बर छ अब 9865381404। 4 गते उडाउने भन्दाखेरि 4 गते चाहिँ अब त्यतिखेर भने धेरैले सक्दैन यसले उडाउन, यसले के यसले उडाउँथ्यो र, अब नबनाए अनि त्यहाँदेखि यस्तो यस्तो भन्यो, त्यहीँबाट यसले फोकटै हाम्रो टाइमहरू बिगाऱ्यो भनेर यताउति भन्यो, सबैले त्यहाँनिर त्यस्तो गिरायो। अनि 4 गते चाहिँ बिहानै अनि मम्मीलाई भने, ल मम्मी अब सामान बोक्नु, कसैले बोलाउनु पर्दैन, हामी गएर उडाउने भनेर भनेपछि अनि त्यसपछि कोही मिडिया पनि आएन। मिडिया पनि एकजना मात्र आउनुभएको थियो, थाहा चाहिँ सबैले थाहा दिएको थियो, तर एकजना मात्र आउनुभयो। 3 गते सबैजना आउनुभयो। 3 गते चाहिँ एकदम त्यहाँ भिड भएको थियो। 4 गते त्यति भिड भएन। 4 गते अनि उडाइसकेपछि चाहिँ अनि त्यसपछि बल्ल भएको थियो।
ए भनेपछि तपाईँलाई उडाउनुभन्दा पहिला चाहिँ धेरै नपत्याउने मात्रै त ठिकै छ, त्योभन्दा अरू कुरा चाहिँ भन्नुभयो भने यसले गर्नै सक्दैन, यो यस्तो हो उस्तो हो, त्यस्तो भन्नुभएको थियो?
थियो, के अरे सक्दैन उडाउनु, यो सक्सेस हुँदैन, यो अब यति भयो भने यो सक्सेस हुँदैन, यसले हाम्रो टाइम फोकटै वेस्ट गर्यो भनेपछि यताउति भने धेरै अब वाद विवाद पनि आयो। अब हामीले बोलाएको थिएन, हामीले बोलाउँ आउनु हेर्नु भनेको थिएन, अब हामीले अब भनेर यताउति पनि भन्यो हामीले। अनि त्यस कारणले 4 गते बिहानै गएर 7 बजे हावा चल्दैन रहेछ।
भनेपछि जे समस्या पनि थियो, समस्याको बावजुद पनि तपाईँले प्यारामोटर बनाउनु भयो र उडाउनु पनि भएछ। त्यसपछि तपाईँको फेसबुक लाइभहरू एकदमै चलेको थियो त्यो बेला, त्यो चाहिँ कसले गरेको थियो? मिडियाहरू त्यो बेला नआए पनि फेरि पछि थाहा पाएर आउनुभएको थियो?
हजुर, पछि चाहिँ थाहा पाएर अनि मिडियाहरू आउनुभयो। एकदम मिडियाले चाहिँ अहिले एकदम फुल सपोर्ट छ।
फुल सपोर्ट गर्नुभयो अहिले चाहिँ। जस्तो अब फुल सपोर्ट तपाईँले अब यहाँ गरिरहँदाखेरि चाहिँ सामानहरू बाहिरबाट मगाउनु पर्ने पऱ्यो कि परेन त्यस्तो चाहिँ?
बाहिरबाट चाहिँ मगाउनु परेन, सबै अब कोही वीरगन्जबाट ल्याएको छ, कोही काठमाडौँ, कोही नाराघाटबाट ल्याएको छ। अब बाहिरबाट चाहिँ मगाएको छैन अहिलेसम्म।
मैले अब अलिकति स्क्रिनमा देखाउँछु यो तपाईँले बनाएको प्यारामोटरको हल्का होइन, त्यसको भिडियो देखाउँछु। त्यहाँ चाहिँ तपाईँले मेसिनहरू पनि चाहिँदो रहेछ, त्यति हेर्दा धेरै देखिनँ, तर पछाडि एउटा मेसिन देखिएको छ, त्यो चाहिँ के को थियो?
हजुर, मेसिन
भन्नाले पछाडि इन्जिन रहेछ एउटा, इन्जिन जस्तो प्यारामोटरमा।
कुनमा? ए, प्यारामोटरमा?
हजुर,
त्यो चाहिँ अब एफजेडआरको हो, बाइकको।
भनेपछि बाइकको इन्जिन चाहिँ ल्याएर त्यो प्यारामोटरमा लाउनु पर्ने थियो।
हजुर, त्यसको चाहिँ अब त्यसले चाहिँ अब एउटा पङ्खा घुमाउनलाई चाहिँ त्यसको सहायता ल्याएको हो। अब बाइकको एफजेडआरको इन्जिन ल्याएर चाहिँ अब ठेलागाडाको पाङ्ग्राहरू, अब एल्युमिनियम फलाम स्टिलहरू चाहिँ युज गरेर कुर्सीहरू बनाएको।
जस्तो अब त्यो प्यारामोटर तयार गर्नको लागि चाहिँ कति लाग्यो, कति समय लाग्यो त तपाईँलाई?
त्यो धेरै दिन लागेन, त्यो लगभग सुरुमा चाहिँ मैले 15 दिनमै, 10-15 दिनमै बनाएको। अनि अलिकति त्यसमा अलिकति नमिले भएर अनि त्यसलाई अलिकति बनाएर त्यो 25 दिनभित्र मैले उडाइदिएँ।
जस्तो मैले एउटा कुरा सोध्न चाहेँ त, यो प्यारामोटर उड्छ भन्ने कुरा त देखेपछि थाहा हुन्छ होइन, तर तपाईँले अब त्यो कुन वेले बनाउने होइन, यो यसरी बनायो भने चाहिँ उड्छ नै भन्ने खालको कसरी थाहा पाउनुभएको थियो? त्यो चाहिँ त्यो ज्ञान चाहिँ कहाँबाट लिनुभएको थियो?
अब जुनमा पनि अब ब्यालेन्सकै कुरो हुन्छ एउटा, अब त्यो त अब एकदम त्यो पछिदेखि एउटा अब एकदम त्यसमै जिज्ञासा, त्यसमै अब एकदम भएको कारणले चाहिँ अब
जे होस् अब तपाईँले भन्नुभयो त्यो सम्बन्धी पढ्नु भएको छैन रहेछ होइन, र पनि तपाईँले चाहिँ यो वेले बनाउँदा चाहिँ उड्ने नै रहेछ होइन, यसको ब्यालेन्स मिलाएर उड्ने रहेछ भने चाहिँ कसरी आफै सेल्फले नै थाहा पाउनु भएछ है?
हजुर,
ए भनेपछि सानोदेखि यो इन्ट्रेस्टमा जे पनि सम्भव छ भन्ने कुरा चाहिँ त्यो तपाईँले प्रुभै गर्नुभएछ। जस्तो अब अहिले बनाइसक्नुभयो, अनि अब अहिले चाहिँ कस्तो रेस्पोन्स छ अब यता वरिपरि छरछिमेकको अनि घर परिवारको कस्तो रेस्पोन्स गर्नुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ एकदम राम्रो छ। अहिले चाहिँ एकदम पहिला पनि थियो, तर अब कोही थियो कोही थिएन, तर नहुनेहरू छ, अहिले भएको झन् एकदमै धेरै छ।
जस्तो अब आउने प्रोजेक्टहरू चाहिँ तपाईँको के के छ? अब यहाँ पछाडि यहाँ एउटा देखाउनु छौँ हामी स्क्रिनमा होइन, त्यो चाहिँ तपाईँको अहिले बनाउने क्रममै रहेछ होइन। यो चाहिँ यसको पनि अलिकति भनिदिनु पऱ्यो।
अब अहिले बनाउन लागेको चाहिँ मैले मिनी एयरक्राफ्ट हो। अब सुरुमा पनि मैले सुरुवात गरेको मिनी एयरक्राफ्ट हो। प्यारामोटर चाहिँ पछि बिचमा च्यालेन्जको रूपमा निक्लिएको भएर चाहिँ मैले बनाउनु परेको। अब मिनी एयरक्राफ्ट चाहिँ बनाउन सुरु गर्न लागेको छु। अहिले अलि आर्थिक अवस्था कारण चाहिँ अलि रोकिएको छ। अब त्यही हो, प्यारामोटर के अरे प्यारामोटर बनाइसकेर उडाइसकेको छ। अब मिनी एयरक्राफ्ट।
जस्तो बनाउने बेलामा चाहिँ तपाईँले एक्लै बनाउनु भयो यो सबै सामान कि कोहीले सहयोग पनि गर्नुभएको थियो यसरी? अब यसो लेबर?
अब तपाईँको के रुखपट्टि जान नहुने थियो।